दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। दृष्टिविहीन T20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले दक्षिण अफ्रिकालाई पराजित गरेको छ। पाकिस्तानमा जारी ब्लाइन्ड T20 cricket विश्वकपमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएको हो। नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनायो। उसका लागि बुलेट विडलाले अभिजित 100 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका लागि नरेशले सर्वाधिक 80 रन बनाएका थिए। 57 बल खेलेका उनले 4 चौका प्रहार गरे। सागर लामा 40, पदम बडैला 34 र भरत थापा 11 रनमा आउट हुँदा सुनिल मगर 1 रनमा अभिजित रहे। दक्षिण अफ्रिकाका बिडलाले 1 विकेट लिए। भारतले प्रतियोगिताबाट नाम फिर्ता लिइसकेका कारण नेपालले अब घरेलु टोलीसँग मात्रै खेल्न बाँकी छ। यही खेलले सेमिफाइनल समीकरणको टुङ्गो लाग्नेछ। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग तथा दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले सोमबार अफगानिस्तानलाई हराएको थियो। दक्षिण अफ्रिकालाई हराएसँगै नेपालले सेमिफाइनलमा स्थान बनाउने सम्भावना बलियो बनेको छ। हिजोको आफ्नो तेस्रो खेलमा नेपालले जितका लागि अफगानिस्तान सामु 229 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर अफगानिस्तानले सबै विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। नेपालका लागि उपकप्तान पदम बहादुर बडैला र नरेश चौधरीले अर्धशतकीय पारी खेले। बडैलाले 51 बलमा अभिजित रहेर 92 रन तथा चौधरीले 62 बलमा अभिजित 72 रन बनाए। यस्तै भरत थापाले 21 तथा सागर लामाले 4 रन बनाए। अफगानिस्तानका बलरहरूले नेपाललाई 39 अतिरिक्त रन दिएका थिए। यस्तै नेपाल विरुद्ध ब्याटिङ गर्दै अफगानिस्तानका अबासिनले 52, द्वारनले 21 तथा सराफतले 13 रन बनाए। बलिङतर्फ नेपालका लागि सुनिल राणा मगरले 3 तथा भरत थापा, अमिश गुरागाई र सुनिल सुवेदी छेत्रीले 1-1 विकेट लिए।